नमस्ते मेरा प्यारा प्यारा साथीहरूलाई, welcome back to my YouTube channel. आयो बजार सन्चै हुनुहुन्छ होला नि, म पनि एकदम सन्चै छु गाइस। अनि हामी चाहिँ हिजो नै यता मेलम्ची आएर बसिसकेका थियौँ होइन, यहाँ भाइको घरमा। अनि सो अहिले चाहिँ हामी अब सुरसिङ झर्नाको लागि निक्लिँदैछौँ। अब यहाँ भेना पनि रेडी हुँदैछ, नुहाइधुवाइ गर्दै हुनुहुन्छ होइन। अब झर्नामा गएर नुहाउनु भनेको होइन, धाराको पानीमा चाहिँ चिसो पानीले नुहाउँदै हुनुहुन्छ। अनि पनि रेडी हुँदैछ, त्यही नै हो। अब हामी फेरि बाटोमा भेट्नेछौँ है त गाइस। साथीहरू, हामी चाहिँ अब माथि सुरसिङ झर्नाको लागि निक्लिसकेका छौँ होइन। हामी 2:30 बजे क्या अब सुरसिङ जानु लागि कस्तो टाइममा हिँड्छन् भने हाम्रा साथीभाइहरू दाईहरू खोला यस्तो भइरहेछ। अनि मेलम्चीबाट चाहिँ हामीलाई 1.5देखि 2 घन्टामा पुग्छ भन्नुभएको थियो। यसो हामी चाहिँ अब यतिखेर निक्लिहाल्यो होइन, अरू चाहिँ अब यतिखेर फर्किने बेला भइसकेको छ। हामी चाहिँ भर्खर निक्लिँदैछ है। हाम्रो भेनाले डेन्जर चलाउँदो रहेछ। अनि हामी चाहिँ तिनवटा बाइकमा 6जना जाँदैछु। यहाँ गएर के कस्तो हुन्छ चाहिँ थाहा छैन झर्नाहरू है, अब हेरौँ। त्यही पनि अब यो दुईजनालाई भेट्न नसक्दो रहेछ यार, भेनालाई नि उसलाई रोसेलाई पनि गाह्रो छ त हौ। के अरे आम्मा बाटो हेर न माको यो त्यसका बाउका नाइटो त होइन कि के हो। आम्मा अर्कोले दाबे फेरि साली भेनाको कम्पिटिसन पर्न लाग्यो त्यहाँ, गाह्रो छ हौ गाह्रो। हेर न हिलो पनि बवालै रहेछ ल यहाँ त। आम्मा भेना त सुई सुई गइदियो त यार।
बुढो
सुइकेपछि सुइकिन्छ भने दाजुभाइ के भएर ओ यहाँ त सुइकिन्छ यार।
यो भिडियो त मेरोमा नै आउँछ।
आम्मामामा यहाँ बाटो गाई यार सुरसिङ जाने सुरुवाती यस्तो छ, माथितिर के कस्तो होला यार। त्यो पनि ठिकै छ, अब घुम्न जाने भनेपछि निक्लिएपछि निक्ल्यो क्या अब होइन, जानु पऱ्यो नि त। अनि यो ट्राभलरहरूको चाहिँ केही कुनै थाहा हुँदैन क्या, टाइमै फिक्स हुँदैन क्या। आज फेरि बुधबार होइन, अनि हामी यहाँ सुरसिङ हतार गरेर आउनु कारण चाहिँ के हो भन्दाखेरि यहाँ भाइको चाहिँ चाँडै नै अब बाहिरको यात्रा हुँदैछ, अब 2-3 दिन बाँकी छ। अनि जाउँ न भनेर अनि भाइले जाउँ भनेर अनि हामी चाहिँ एकदम हतार गरेर आइदिएको है। अरू साथीहरूले के राइडरहरू पनि जान्छु भनेको थिएँ है, जाउँ न त प्लान मिलाएर भनेको थिएँ, तर हामी चाहिँ एकदम इमर्जेन्सी जस्तै भनौँ न, भाइलाई घुम्न मन लागेको रहेछ, यसो जाउँ न दिदी भन, अनि हामी आइदिएको। अनि हामी आउनुभन्दा अगाडि उनीहरूलाई इन्फर्मेसन पनि दिएको हो, तर उनीहरूले चाहिँ भ्याउँदैन नजाने भन्नुभयो साथीहरूले चाहिँ होइन भने। अनि त्यसपछि हामी दुईवटा बाइक मात्रै आएको उताबाट चाहिँ। अनि उहाँ भेना चाहिँ फेरि यतैको बासिन्दा हुनुहुन्छ, साथीको भेना हो। अनि उहाँ पनि जाने भन्नु, भेना पनि जानु जाउँ त म पनि जान्छु भन्नुभयो। अनि हामी अनि तिनवटा बाइक निक्लिदिएको गाइस, बाटो हेर न, बाटोमा त्यो बगरको बाटो के हो यस्तो यो।
हेलम्बु भने होइन त?
अब हामी चाहिँ यहाँबाट जान आँटेको माथितिर होइन, अब हामी चाहिँ यहाँबाट माथि जान लाग्छ, हामी अफरोड जान लाग्छौँ है। दुईवटा बाटो छ अरे, सुरसिङ वाटरफल भनेर यहाँनिर लेखिरहनु भएको छ, देख्न सक्नुहुन्छ गाइस बोर्ड है। सो अब हेरौँ, बल्ल चाहिँ ढलान आयो क्या माकुरे। उसमा त्यो बगरको बाटो कुद्दा कुद्दा हैरान भएर यार, के हो यार। राइड त अनि बवाल मात्रै होइन, अनि मस्त बवाल होला जस्तो त नि, डेन्जर राइड होला जस्तो त। त्यो ढुङ्गामा त आमामा घर घर गत गत हल्लिएर ओए मुटु कलेजो फोक्सै बाहिर निक्लिएर जस्तो भयो यार। त्यो झर्ना र मन्दिर भनेको चाहिँ किन माथि डाँडातिर मात्रै हुन्छ यार। तर माको यार बाटो त हिँडादेखिबाट त राम्रो बाटो भनेको देखेको छैन ल हेर, पुरै यो ढुङ्गा मात्रै बिछाएको छ क्या बाटो पनि। आम्मै पुरै थर्किन्छ भित्र त यार, कति ठाउँमा यो त आम्मा सुरुदेखि नै क्या बाटो यस्तो। अब ल हेर न भेनालाई, भेना पनि चार खुट्टा टेक्नु भइसक्यो, त्यो त कस्तो कुद्यो त्यो केटी त यार। त्यसलाई यस्तो बेला अहिले चाहिँ बाइकको माया लाग्दैन क्या, कस्तो कुदेछ त यार। हेर आम्मा यो बाटो त पुरै ढुङ्गाको स्ल्याब नै ढुङ्गाको स्ल्याब नै। अझै अब कतिवटा होला यस्तो त होइन, अब भर्खर आधी बाटो पनि पुगेको छैन होला हामी। अझै पनि गइरहेको छ गाइस है। बाटो चाहिँ एकदम अक्खा एडभेन्चरवाला रहेछ। पानी पऱ्यो भने चाहिँ गाइस सिधै हात खुट्टा भाँचिन्छ त्यो बाटोमा। कहाँ बाउको नाइटो त माकुरे पख है पख है पख है, फेरि मैले ठोकिदिन्छु नि फेरि। आम्मामा, अनि बाटो चाहिँ यस्तो छ ल ओइ, पुरै स्ल्याब क्या, ढुङ्गाको स्ल्याब हेर ल, छैन क्या पिकअप भएर चाहिँ। अब डुकको त तान्यो, त्यसको त मस्त पिकअप छ होइन, अब 250को त मस्त छ नि त केटिएमको त। अब यसको हेर न पावरै छैन क्या माकुरी बाइकमा ल, भेना चाहिँ यहाँ आएर कुदाउनु भएको थियो, एकजना ओह्रालेर आउनुभएको थियो। सो गाइस, साथीहरू हामी चाहिँ अब यहाँ माथि आएर एकछिन बसिरहेको छौँ होइन। त्यहाँ उकालोमा तानेनन् कि, अनि दुईजनालाई चाहिँ ओह्रालेर अनि हामी यहाँ कुरेर बसिरहेको छौँ होइन। अब 220ले पनि नताने भनेपछि त कस्तो उकालो होला, कस्तो अफरोड होला यार। ढुङ्गै ढुङ्गाको स्ल्याब छ क्या, अरू केही नै उ नै छैन क्या, बगरको बाटो। अनि माथि चढ्दाखेरि पुरै ढुङ्गाको स्ल्याब छ। अनि हामी पुग्नु पर्ने सुरसिङ झर्ना चाहिँ कहाँनिर हो भने उता माथि त्यो पहिरो छ, यहाँबाट नदेख्न सक्यो होइन। हो ठ्याक्कै त्यो पहिरो, यो पहिरोको मुनितिर भन्दै थियो यहाँ भेनाले। हेरौँ अब कति टाइम लाग्छ, अझै 1 घन्टा लाग्छ होला भन्नुभएको छ। ठिक छ गाइस, हामी फेरि बिस्तारै लाग्दैछौँ है त। बाइक समाएर बस्ने उतानो फर्केर आउनु भन्दा पनि बाटो डेन्जर छ है, ढुङ्गाको स्ल्याब नै ढुङ्गाको स्ल्याब छ। अनि यहाँबाट योभन्दा तलपट्टि पनि झर्ना रहेछ क्या, ठिकैको त्यस्तो ठुलो होइन, खै थाहा छैन दाइ, सजिलो कुन हो गाह्रो कुन हो, दुईवटा बाटो छ भन्थ्यो।
सजिलो बाटो यो हो र
हिलोको बाटो जाने भनेपछि यही होला सजिलो, झर्दाखेरि सजिलो झर्ने भन्थ्यो। पुरानो हिसाबको ऊ पनि रहेछ ल, यो चाहिँ पुरानो हिसाबको घट्टा पनि रहेछ यार।
वाह,
ढुङ्गा हिलो यहाँ रहेछ नि त,
मैले खोजेको चाहिँ यही हो कि त्यो हाटको भाइहरू लडेको बाटो खोइ भनेर चाहिँ मैले सोचिरहेको थिएँ कि अघिदेखिबाट।
ठिकै थियो।
आम्बा
अनि त्यसरी लगेर के हिलो बाटो गयो भन्ने हाल्दै जस्तो
भेनाले नै हालिदियो,
अन्त ए जाँदा त नगई जाँदैन नि त, लड्यो अघि दाजुभाइ लड्यो भने नि त।
लडिनुपर्छ कि जान्छ?
It's easy to set a young heart on the run, to see it crashing up the sky, falling one by one.
जति आयो आयो त्यस्तो मलाई ए तेरी माटो त्यस्तो मुला भनेको त यो चाहिँ हाल्नुपर्छ ल।
यो चाहिँ
आखिर हेर कम हिलो छ यार। हट
गऱ्यो भने त्यस्तो भइसक्यो, हामी यहीँबाट जाउँ लिकबाट
है होइन लिकबाट जाने भने त हामीलाई त्यस्तो ए झन् कति
बिगारेर जाने के रोकेर कहाँ ढाल्छ हेरौँ न।
लिक बिगारिदिनु लाग्यो, नबिग्रेर दाइ त्यही पर्दछ लिकमै। त्यो गाह्रो छ यार, हेर हान्नु। फाइनली झर्ना आइपुग्न आँटिसकेका छौँ है। अनि बिच बाटोतिर एक्सप्लोर गर्नु पनि खालको खासै त्यस्तो रोचक चिज चाहिँ केही देखिनँ मैले है, किनकि मैले गरिनँ पनि, नत्र म रोकेरै भयो नि गर्थेँ। कुनै कुनै ठाउँमा यस्तो घरहरू छ, अनि पसल पनि तलतिर मात्रै छ क्या, माथितिर देखाएन अहिलेसम्म मैले। यो बाटो चाहिँ तल मेलम्चीदेखिबाट नै एकदम अफरोड छ होइन, तर त्यस्तो अफरोड होइन कि जस्तो यस्तो ग्राभेल गरेको अनि ढुङ्गाको स्ल्याब हालेको बाटो छ है, त्यस्तो गाह्रो पनि छैन। अनि तर पावरवाला बाइक चाहिँ चाहिन्छ यार, 220 अब डबल लोडमा यस्तो भयो भने चाहिँ अनि लो बाटो फेरि बिजोग हिलो छ कि यार। अब जुत्ता यसै फोहोर भइसक्यो, उतै उसै फोहोर भइसक्यो।
मेरो बाइकलाई हुने बाटो भएछ यार।
ए यस्तो पो बाटो त, ल ठिक छ, ल ल ठिक छ, ल साला आमामामा छुया हेर धराक राक राक ओ हिलो त प्ल्याप्पै पऱ्यो त। ए पम्पम। सो अब हामी पनि आइसकेको छ गाइस है। हिलोमा डुब्यो नि त हेर्नु है। अब हामी चाहिँ यहाँबाट झर्ना देखिसकेको छ साथीहरू, अनि यहाँबाट झर्ना यो रहेको छ है। अनि बाटो फेरि यस्तो छ कि रातो माटोमा, रातो माटो होइन, पानी जमेको हिलो हिलो यस्तो बाटो हाम्रो झन्डै चिप्लेर उताङ फर्क्यो। सो अब हामी यहाँबाट लाग्दैछौँ। अब झर्ना पुग्न जम्मा धेरै छैन, 1-2 मिनटमा हामी पुगिहाल्छौँ गाइस। झर्नामा गएर भेटौँ है त। ल साथीहरू, हामी चाहिँ अब झर्ना आइसकेको छ, हेर्नुहोस् देख्न सक्नुहुन्छ। ऊ झर्ना त्यहाँ आइसकेको छ। अनि गाडी पनि आउँदो रहेछ ल, मैले भनेको थिएँ नि बस पनि आउँछ, बाइकै चाहिन्छ भन्ने छैन भनेको थिएँ नि। साथीहरू हामी यहाँ पार्क गरिसकेको छ। अनि दाइ होसे अनि बहिनीहरू सब रेडी भएछ। अनि यहाँबाट चाहिँ माथि हिँड्न पर्ने रहेछ है, यहाँबाट माथि हिँड्दै जानुपर्ने रहेछ। अब चाहिँ हामी बिस्तारै माथि लाग्छ हिँड्नु त। ल साथीहरू चाहिँ हामी चाहिँ माथि हिँड्दैछौँ है झर्नापट्टि। पछाडि हुनुहुन्छ हाम्रो साथीहरू, भेनाजु दाइ सबजना हुनुहुन्छ। अनि यहाँबाट यस्तो छ यहाँ। अनि यो ढुङ्गाको बिचबाट चाहिँ हामी हिँड्दैछौँ होइन। माथि पुग्न धेरै टाइम लाग्दैन, नजिक आइसकेको छ। अब त्यहाँ गएर कतिको पोखरी जम्मा छ, के कसो छ त्यहाँ गएर थाहा छ गाइस। अब हामी एकैचोटि झर्नामा भेट्नुपर्छ है त। ल साथीहरू हामी झर्नामा आइपुगिसकेका छौँ होइन। अनि सुरसिङ झर्ना चाहिँ यो रहेको छ, देख्न सक्नुहुन्छ। यतापट्टि पनि छ, यतापट्टि पनि छ, दुईवटा छ है। अनि यहाँबाट माथि भर्याङहरू पनि छ, अनि बिचमा तालहरू पनि छ होइन। त्यहाँ पौडी सौडी खेल्न नि मिल्यो है। त्यहाँ त अब बाछिटाले भिडियो बनाउनु दिन्छ दिँदैन थाहा छैन। सो मिली जेलसम्म चाहिँ म भिडियो बनाएर देखाउने छु है त गाइस। अनि म चाहिँ पानीमा नभिजोस् भनेर होइन ऱ्याङ्कोट स्याङ्कोट लाएको छु प्लास्टिकको सब। यहाँ के हुन्छ साथी, यहाँ फोटो खिचिरहेको छ। गाइस बवाल रमाइलो भइरहेको छ यार, हामी मजाले भिजिरहेको छौँ होइन। पछाडिको झर्ना बवाल झर्ना छ गाइस, हेर्नुहोस् यहाँ। आम्मा मतलब क्यामेरा त पुरै बाछिटाले उ भइरहेछ होइन, एकदम ब्लर आइरहेछ कि यहाँनिर। आम्मा होइन। अनि साथीहरू सबैजना चाचुमा काँडा साला त्यसका बाउको नाइटो त है खतरा ल हेर जाडोले कामेको। पानी आयो। ए दामी हो दामी। सुरसिङ झर्ना पनि आइपुगिरहेको साथीहरू हामी है। म त पौडी खेल्दिनँ भनेर ऱ्याङ्कोट लगाइसकेको छु। दाइ र अर्को साथी चाहिँ पौडी खेल्न हाम फालिसकेको छ। ल साथीहरू हामी चाहिँ सुरसिङ झर्ना नि घुमिसकेको छैन, एउटा पनि जाडो भएको छैन, थरर कामे मात्रै हो होइन।
ज्याकेट गयो मेरो, ज्याकेट ज्याकेट चाहियो।
ज्याकेट गयो ज्याकेट। अनि हाम्रो साथीको चाहिँ यहाँ सुरसिङ झर्नामा होमस्टे रहेछ। सबैजनाले यदि हजुर आउँदै हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला हाम्रो पासाङ साथीलाई होइन।
कन्ट्याक्ट गर्नु होला। हो नि।
अनि हजुरहरूलाई ड्रोनको पनि उपलब्धि गराइन्छ है फेरि उहाँले एकदम रेटमा फेरि सस्तो है। र त्यही नै अब हामी यहाँबाट यतापट्टि घुम्दैछौँ गाइस, हेर्न सक्नुहुन्छ झर्ना के कस्तो छ। आमा क्यामेराले केही काम गरेको छैन, मोबाइल टच पनि भएको छैन गाइस है। अनि है अर्कोले यस्तो लिँदैछ है, यस्तो ब्लर हानेर छ कि यहाँको बाछिटाले एकदम गाह्रो छ गाइस है। के कस्तो हुँदैछ है, दामी बवाल आइरहेको बवाल है। सो हामी चाहिँ अब भिजेर जाडो भइसकेको छ सबैजना, के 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 हेर्नुहोस् यहाँ। जो आज चाहिँ मान्छे छैन किनभने शनिबार परेन नि त, अनि शनिबारको दिन चाहिँ एकदम प्याक हुन्छ यहाँनिर होइन। ल साथीहरू होइन, यहाँ सुरसिङ झर्नामा आएर यसरी बियर र चिसो खाएर चाहिँ दादा भाइ फोहोर नगरिदिनु होला होइन। हाम्रो एकदम नेचुरल उसलाई होइन, प्राकृतिक ब्युटीलाई चाहिँ हामीले सदाबहार चाहिँ हरियाली राख्नुपर्छ गाइस। अनि यहाँको झर्ना यस्तो छ गाइस, पानी पर्यो, पानी के गर्नु त, लड्किरहेको थियो नाक दिएन मैले त, के गर्नु त। लगाइसक्यो। अब तल हामी लुगा लाएर फेरि फर्किनु पर्ने हुन्छ, जाडो भइसकेको छ यार। ल साथीहरू हामी चाहिँ अब झर्नामा भिजेर पनि अब तलतिर लाग्दैछौँ होइन, एकदम चिसो जाडो त एउटा पनि भएको छैन, काममा मात्रै हामी त यहाँ है। अनि जस झर्ना बवाल छ, हजुरहरू पनि आइदिनु होला, मजाले रमाइदिनु होला, रमिदिनु होला, झुम्दिनु होला, नाचिदिनु होला, गाइदिनु होला भन्दै हामी यहाँबाट अब तल झर्दैछौँ है। नबिती नबिती भनेको झर्ना देखेर मन थाम्नै सकेन, सर्लक्कै भिज्दैछ गाइस यार। अब चाहिँ हामी तल बाइक राखेको ठाउँमा गएर अब यसो चिया सिया कफी सफी के छ हेरेर अनि खाएर फेरि तल हामी मेलाम्चीतर्फ लाग्छौँ है त गाइस। ल साथीहरू हामी अब यहाँ बाइक राखेको ठाउँमा पार्किङमा पनि आइसकेको छ होइन। अनि मैले अघि नै कुरा गरिसकेको थिएँ होइन, यो चाहिँ पासाङ साथीको होमस्टे रहेको छ। हजुरहरूलाई ड्रोन सर्ट भिडियो चाहिन्छ भने हाम्रो पासाङ साथीले चाहिँ उपलब्ध गराइदिनुहुन्छ। अनि त्यसको बदला चाहिँ केही प्राइजहरू हजुरहरूले नै बुझेर दिनु होला। सो अब माथि यस्तो बवाल रमाइलो भयो कि, अनि झर्नामा चाहिँ के रहेछ भने होइन, मलाई के चित्त बुझेन भने खानेकुराहरू खाएर एकदम फोहोर गर्दै रहेछ क्या, त्यो चाहिँ कसरी नगरिदिनु होला बिन्ती छ है प्लिज होइन। हामीले चाहिँ सफा सुग्घर सफा राख्नुपर्ने हुन्छ झर्नातिर। अनि सो त्यही नै हो, सकेसम्म फोहोर नगर्नु, अरूलाई पनि गर्नु नदिनु होला।
अब हामी यहाँनिर चाहिँ चिया सिया खाएर खाजा खाएर बिस्तारै लाग्नुपर्ने हुन्छ। अहिले हेरौँ त खाजा पनि खाइसकेको छ यहाँ बसेर। अनि पानी बवाल परिरहेको छ है, यस्तो बवाल पानी परिरहेको छ यहाँनिर है। अब हामी भित्रै भित्रै तल जानुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ है, हाम्रो सुर्सिङ झर्नासम्म रहेको छ, किनभने अब भिडियो बनाउनु पाउँदैन, पानी परिरहेको छ, क्यामेरा भिज्छ। सो यति भन्दै म यो भिडियोबाट अब छुट्टिनेछु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो काममा व्यस्त रहनुहोस्। मेरो भिडियो पनि हेर्दै गर्नु होला, सब्सक्राइब नगरेकोले सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद, गुड नाइट गाइज है त।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ।